नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर अन्तर्धार्मिक महासङ्घका उपाध्यक्ष, बियोन्ड बेजिङ कमिटी बीबीसीका महासचिव सीमा खानसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर उहाँसँग हामीले बीबीसीले भर्खरै गरेको राष्ट्रिय महिला सम्मेलनले निकालेको निचोड अनि अन्तर्धार्मिक क्षेत्रमा उहाँले लामो समयदेखि खेल्दै आउनुभएको भूमिका र पछिल्लो समय भइरहेका अन्तर्धार्मिक क्षेत्रले विभिन्न हानिकारक परम्परागत अभ्यासको अन्त्यका लागि सहकार्य र विभिन्न अभियान गरिरहेको छ, त्यसको बारेमा कुराकानी गर्नेछौँ र उहाँलाई स्वागत गरौँ। सीमाजी, यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
हस्, धन्यवाद धेरै धेरै।
हजुर, सबैभन्दा पहिले बीबीसीले गरेको राष्ट्रिय महिला सम्मेलन भर्खरै सम्पन्न भयो, यसले कस्तो खालको निष्कर्ष निचोड निकाल्यो?
यो 5 वर्षको समीक्षा थियो। यो हरेक 5 वर्षमा समीक्षा हुन्छ। यो बेजिङ डिक्लारेसन जुन 1995मा भएको थियो त्यसपछिको र यसपछि पनि अब जुन हाम्रो संविधान बनेको छ, संविधानमा भएका कुराहरूमा अलिकति थप कुराहरू राखेर हामीले कसरी त्यसलाई कार्यान्वयनमा ल्याउने भन्ने विषयमा चाहिँ धेरै छलफलहरू भएको थियो। समावेशिताका कुराहरू छन् जुन मौखिक रूपमा मात्रै छन् र त्यो कार्यान्वयन नभएको देख्छौँ हामी, जो कि हुनु जरुरी छ। समाज धेरै पिछडिएको छ, पिछडिएकाहरू पिछडिएकै छन् अहिलेसम्म पनि। हिंसा आफ्नै ठाउँमा छ, महिला हिंसा, र समानता र समावेशिता पनि अर्थपूर्ण हुन सकेको छैन। र यी सबै सवालहरूलाई समेटेर जसरी कि बेजिङ डिक्लारेसनको 12वटा बुँदाहरू थियो, यसपालि चाहिँ बियोन्ड बेजिङ कमिटीले दुईवटा इमर्जिङ इस्युज थप्यो त्यसमा। एउटा क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट भनौँ एउटा होइन, र अर्को चाहिँ ओल्डर वुमेन। अब एउटा एजमा पुगिसकेपछि जब स्वास्थ्यले साथ छोड्दै गइरहेको हुन्छ, आफन्तहरूले पनि साथ छोड्छन् खासमा हेरौँ भने त्यतिखेर एउटा सहाराको आवश्यकता हुन्छ र त्यसतिर चाहिँ त्यति नजर नगएको देखिन्छ। ज्येष्ठ नागरिक त भन्छौँ, तर ज्येष्ठ नागरिकलाई आवश्यक के कुराको छ त, त्यसमा चाहिँ फोकस गरेर एउटा छुट्टै इस्यु पनि थपिएर चाहिँ त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ, घोषणापत्रमा राखेका छौँ। 17 बुँदे घोषणापत्र हामीले पारित गरेका छौँ र सरकारलाई बुझाउने क्रममा छौँ त्यो चाहिँ।
हजुर, 17 बुँदे घोषणापत्र महासचिवको हिसाबले तपाईँले वाचन गरिरहँदा हाम्रो देशमा रहेको विभिन्न असमानता, विशेष गरेर महिलाले भोग्नु परेका विभिन्न खालका हिंसा को अन्त्यको लागि, विभेदको अन्त्यको लागि, विभिन्न हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य गर्नुपर्दछ, त्यसको लागि सहकार्य गरेर अगाडि बढ्ने भन्ने एउटा बुँदामा सुनेको थिएँ। विशेष गरेर यस्तो हानिकारक परम्परागत अभ्यासको अन्त्यका लागि लामो समय तपाईँ लागिरहेको हिसाबले कस्तो खालको कामहरू हुनुपर्छ भन्ने तपाईँको सरकारको अथवा सरकारवालालाई के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब एउटा बुँदा के छ भनेदेखि समुदायले आफ्नो समाजमा रहेका भनौँ न आफ्नो संस्कारभित्र, आफ्नो धार्मिक मूल्य र मान्यताभित्र परम्परागतदेखि चलिआएका जुन प्रथाहरू छन् त्यसलाई छोड्न सकेका छैनन्। त्यसप्रति पनि राज्यको ध्यान आकर्षण होस्, समुदायलाई राज्यले अलि दबाब दियोस् कि यस्तो कुराहरूलाई चाहिँ, यस्ता परम्परागत जुन विश्वास छ त्यसलाई चाहिँ हामीले छोड्नुपर्छ, त्यसमा राज्यको पनि अलिकति समर्थन चाहिन्छ भन्ने एउटा बुँदा थियो। किनभने समाजले अहिलेसम्म पनि त्यस्ता कुराहरूले छोड्न सकेको छैन र जबसम्म हामी परम्परागत त्यो अन्धविश्वासबाट माथि उठ्दैनौँ, हामी समानता पनि हासिल गर्न सक्दैनौँ। किनभने हामी लैङ्गिक समानताको कुरा गर्छौँ, लैङ्गिक समानता प्राप्त गर्नको लागि त अब अलि सोच पनि एकदम बलियो हुनुपर्छ, उदारवादी पनि हुनुपर्छ हामी, र प्राप्त गर्नको लागि अलिकति सङ्घर्ष अझै गर्नुपर्छ र अलि बल पनि चाहिन्छ त्यसको लागि। जब हामी पुरानै सोच राख्छौँ भने त्यसमा चाहिँ त्यो चाहिँ बाधक हुनसक्छ। त्यसैले चाहिँ परम्परागत जुन अन्धविश्वासहरू छन् त्यसलाई चाहिँ हामीले छोड्न आवश्यक छ।
हजुर, यो परम्परागत अन्धविश्वासहरू हटाउनको लागि विभिन्न धर्ममा भएका ती कुरालाई हटाउनको लागि अब लामो समय तपाईँ वकालत गर्दै आउनुभएको छ, अन्तर्धार्मिक महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँले काम गरिरहँदाखेरि हामीले कतिको धेरै भनौँ न परिवर्तन ल्याउन सकेका छौँ, विभिन्न समयमा चाहिँ कस्तो भूमिका खेलेको छ अन्तर्धार्मिक क्षेत्रले?
समाजमा यस्तो छ, अब कस्तो खालको सोच छ एजुकेटेड सोसाइटीमा पनि भनेदेखि धर्म नै पिछडिएको हो, धार्मिक सोच पनि पिछडिएको हो भन्ने सोच छ, पूर्वाग्रही सोच राख्छ धर्मले भन्ने कुरा छ। तर यो कुरा हामीले बिर्सिनु हुँदैन कि कुनै हरेक धर्म, कुनै पनि धर्म भनौँ, त्यो एउटा ग्रन्थमा आधारित हुन्छ, त्यसका मूल्य र मान्यता हुन्छन्, स्क्रिप्चरले भनेका हुन्छन् कुराहरू। त्यो भनेको वास्तवमा धर्म त्यो हो। तर हाम्रोमा के भयो भनेदेखि परम्पराले धर्म मानियो। हाम्रा पुर्खाले जे गर्थे त्यो हामीले गर्नै पर्छ। अहिलेको यो भनौँ न विज्ञानले यति प्रगति गरिसकेको युगमा हामीले आएर अब पुर्खाले जे गर्थे त्यही गर्नुपर्छ, त्यसमा त कुनै लजिक छैन नि। भनेपछि त्यो कुरा ट्रेडिसन र रिलिजन भनेको धेरै फरक चिज हो। स्क्रिप्चरले छुट्टै कुरा भनेको हुन्छ, तर बाबुबाजेले जे गर्थे उनीहरू त शिक्षित पनि थिएनन्, उहाँहरूले धेरै कुरा थाहा पनि थिएन र ठुला बडाले भनेको कुरा मान्नुपर्छ भन्ने एउटा धारणा थियो नि, त्यो चाहिँ सही होइन। खासमा तपाईँले धर्मलाई संस्कारलाई अलि छुट्याएर हेर्नुपर्छ र परम्परा त एकदम जरो गाडिएको छ र त्यो जसो भनौँ न बालविवाह भनौँ होइन, बलजफती विवाह पनि आउँछ यसमा, र त्यसमाथि महिलामाथि हुने विभिन्न प्रकारका हिंसा र न्यायिक ढङ्गले नहेरिकन मेल डोमिनेसन सहनै पर्छ, पितृसत्ता चाहिँ हामीले मान्नै पर्छ। यो ट्रेडिसनले त त्यही भन्छ नि, पितृसत्ता मान्नै पर्छ भन्ने छ नि त। जबसम्म पितृसत्ताले हामी छोड्दैनौँ, हामी कहिले पनि लैङ्गिक समानता भन्ने शब्द चाहिँ हामीले चाहिँ त्यसलाई अर्थपूर्ण चाहिँ रूप दिन सक्दैन हामीले। त्यसैले चाहिँ परम्परा के हो र धर्म के हो? धर्म भनेको के हो भनेदेखि तपाईँको आत्मासँग जोडिएको ईश्वरप्रतिको आस्था हो। परम्परा भनेको एउटा कसैले भनेको भरमा हामीले मान्दै आएको हो। यसलाई जब हामीले छुट्याउँछौँ समाजले विकास गर्नेछ जस्तो चाहिँ मलाई त्यसको चाहिँ विश्वास छ मलाई। तर साधारणतया के सोचिन्छ भनेदेखि कुनै एउटा गुरुले प्रवचन दिँदैछ भने यो त्यो स्क्रिप्चरमा आधारित छ भनेदेखि त ठिक छ, त्यसमा नो प्रब्लम। तर हावाको भरमा महिला हुँदैमा यो गर्नै पर्छ, पुरुषलाई मान्नै पर्छ, खुट्टा ढोग्नै पर्छ, खुट्टाले त्यो खुट्टा धोएको पानी खानै पर्छ जस्ता कुराहरू छन् नि, त्यो इलजिकल हुन् नि। त्यसमा लजिक देख्दैनौँ नि त हामी। फेरि मैले मात्रै भनेको होइन, फेरि हाम्रो हिन्दू धर्मका साथीहरू फेरि म माथि यो प्रश्न उठाउनु होला। खास अधिकारकर्मीहरू पनि त्यही भन्छन् कि यो यसमा लजिक छैन नि त, लजिकल कुरा हुनु पर्यो नि।
हजुर हजुर। अब भनौँ न मुस्लिम समुदायमा चाहिँ पछिल्लो समय अब पहिला त महिलाको लागि मुस्लिम समुदायमा पनि धेरै किसिमको विभेदहरू छन् भन्ने कुराहरू आउँथ्यो बाहिर होइन। विशेष गरेर अब यो अलिकति सुत्केरी भएको बेलामा हिन्दू परम्परामा धेरैजसो बार्ने कुराहरू 11 दिनसम्म अब सकभर अब भनौँ न बाहिर घाममा पनि निक्लिनु हुँदैन, अरूले छुनु हुँदैन नि भन्ने जस्ता कुराहरू नि चलेको पाइन्छ। मुस्लिम समुदायमा चाहिँ के छ यो सुत्केरी भएको बेलामा अथवा त्यस्तो बेलामा चाहिँ महिलालाई कस्तो रूपमा लिइन्छ?
अब हिन्दू कल्चर अनुसार सुतक परेको भनिन्छ होइन, तर मुस्लिम धर्ममा चाहिँ त्यस्तो छैन।
हजुर।
अब एउटा जुन रिलिजियस जुन ग्रन्थ छ कुरानमा, त्यो एउटा वे अफ लाइफ हो होइन, अनि त्यसमा धेरै कुरा समेटिएका छन् र जुन कुरा स्पष्ट रूपमा समेटिएका छैनन् त्यसलाई चाहिँ व्याख्या गरिएको किताबहरू छन्, जसरी हदिस भन्छन् होइन, त्यसमा सबै कुरा उल्लेख छ त्यसमा, र त्यसको पालना गर्यो भनेदेखि त्यसो अन्त कतै जानु पर्दैन। र धार्मिक पर्सपेक्टिभबाट त्यस्तो कुराहरू केही पनि छैनन् गर्नुपर्ने बार्नुपर्ने, किनभने त्यतिखेर त महिलालाई अब पौष्टिक आहारको आवश्यकता हुन्छ, त्यतिखेर उनीहरूलाई अलिकति परिवारले सपोर्ट गर्ने, हेर्ने, आफन्तहरूले पनि हेर्न आउने, पौष्टिक आहार लिएर हेर्न आउने र मेन्टल्ली पनि उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू छन् हेर्दाखेरि। तर समाज कस्तो छ भनेदेखि एकले अर्काको कुरा आत्मसात गरेको हुन्छ, अरूले जे गरेको छ त्यो हामीले गर्नुपर्छ। अनि त्यही फेरि ट्रेडिसनको कुरा आयो, उहाँहरूले जे भन्थे पुर्खाले त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सुत्केरी महिलाले धेरै खालका चुनौतीहरू उनको शरीरले चाहिँ शारीरिक अवस्थाले चाहिँ खेप्नु पर्ने अवस्था मुस्लिम समुदायमा पनि छ, जहाँ अशिक्षित छन्। नत्र शिक्षित समुदायमा त भनौँ न अब अलिक स्पेसल फुड खुवाउनुपर्छ, किनभने उसले बच्चालाई दुध खुवाइराखेको छ र यसै पनि उसको शरीर कमजोर छ। जुन लजिक कुरा छ, विज्ञानले जे भनिरहेछ, डक्टरले जे भनिरहेछ त्यो हेर्नुपर्ने हो नि त त्यतिखेर। त्यतिखेर त महिलाले मात्रै टार्गेट गरेर अब घाममा बस्न नदिने, राम्रोसँग खान नदिने, धेरै ठाउँमा त बेसार पानी मात्रै खुवाइन्छ, बेसार एन्टिबायोटिक छ भनेर भन्ने पुरानो अब भनौँ न यो के भन्छन् यो हर्बलको उसको हिसाबले भनिन्थ्यो त्यसरी। तर एन्टिबायोटिक मात्रै खुवायो भनेदेखि त, त्यो एउटा औषधिको डोज बढी भयो नि होइन, भनेपछि त्यो हिसाबले सोच्नु पऱ्यो नि त।
हजुर।
राम्रो गर्छ भन्दैमा धेरै खाने होइन नि, बेसार पानी पनि खुवाउने तर प्लस धेरै कुरा खानु पऱ्यो नि उसले होइन।
हजुर।
सागसब्जी पनि खुवाउनु पऱ्यो, मासुहरू पनि खुवाउनु पऱ्यो, धेरै कुराहरू जुन आवश्यक छ त्यो चाहिँ नखुवाएर यस्ता कुराहरू खुवाउने, धेरै कुरा रेस्ट्रिक्सन छन् जो चाहिँ अनावश्यक छ, त्यो चाहिँ हुनु हुँदैन थियो।
त्यसलाई हटाउनको लागि चाहिँ तपाईँहरूको प्रयत्नहरू कस्तो भइरहेको छ?
हेर्नुहोस्, जुन ठाउँमा जस्तो चिजको टुलले काम गर्छ त्यसको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब डक्टरले भन्नु होला, अब यहाँ हामीलाई अब तपाईँ हामी काठमाडौँमा छौँ, विराटनगरमा हुनुहुन्छ, विकसित सिटिजहरूमा छौँ भने डक्टरले जे भन्छ हामी त्यही गर्छौँ होइन, डक्टरले भनेको छ भन्छ मान्छौँ होइन। तर त्यो कुरा चाहिँ फेरि अरू अन्त लागु हुँदैन नि। फेरि एउटा गाउँमा गएर फेरि डक्टरले भन्छ त्यो डक्टरलाई के थाहा भनेर एउटा बुढो मान्छेले भनिदियो भने फेरि त्यसको कुराको के मान्यता हुँदैन त्यहाँनिर। भनेपछि तेस्रो ठाउँमा अब त्यहाँका जुन पुर्खाले जे भनेका थिए, पुर्खाले भनेको कुराहरू गलत हो भन्ने मान्छे पनि हुनु पर्यो त्यहाँ। त्यो रोल चाहिँ धार्मिक गुरुहरूले खेल्न सक्छन् र उहाँहरूको भूमिका रहेको पनि छ र प्रभावकारी पनि छ। भनेपछि त्यहाँनिर चाहिँ त्यस्तो खालको लजिकल कुराहरू गयो भने उनीहरूले त्यसलाई लिन्छन् र अनि बुझ्छन् कि हो धर्मगुरुले भनेको थिए यो कुरा त, किनभने उनका पुर्खाभन्दा त फेरि धर्मगुरु ठुलो भयो नि त, पुर्खा गलत थिए त्यतिखेरको जमाना अनुसार। भनेपछि एउटा गुरुले जुन यो गुरुको पहिरन धारण गरेकाहरू हुन्छन्, उहाँहरूले भनेको बोलीको छुट्टै खालको प्रभाव हुन्छ र त्यसमाथि उनले धार्मिक ग्रन्थलाई जोडेर भन्नुहुन्छ नि, जसरी कि अब हिन्दू धर्ममा धर्मअनुसार यस्तो छ र त्यतिखेर भगवान्हरूले यस्तो गर्थे भन्ने कुराहरू, त्यस्तो कुराहरू आइदियो भने उनीहरूले पोजिटिभ लिन्छन्। त्यसै कुनै ठाउँमा चाहिँ अब डक्टरको कुराले त्यति त्यो प्रभावकारी होला, कुनै ठाउँमा चाहिँ उहाँहरूको कुरा प्रभावकारी होला। कसरी समाजलाई हामी सुधार्न सक्छौँ? तर अहिलेको अवस्था प्रायः कस्तो सोच छ भनेदेखि यो धार्मिक धर्म भनेको कुराले नि मान्छेले पछाडितिर लैजान्छ, धर्मगुरु पाखण्ड हुन्, छन् पनि धेरै मान्छेहरू। हिजो भर्खर त्यो पशुपतिमा त्यो भयो हामीले सुन्यौँ होइन। भनेपछि त्यो पनि हामीले केलाउन सक्नुपर्छ, को सही छन् कोही गलत छन्।
हजुर। अब कतिपय कुरा राम्रा पनि छन्, जस्तो भनौँ न सनातन परम्परामा पास्नी गर्ने, त्यसपछि अरू ठोस खानेकुराहरू खानदिने, त्यो बेलासम्म स्तनपान गराउनुपर्छ भनेर 5-6 महिनासम्मको कुराहरू, अनि 84 व्यञ्जन बनाएर खुवाउनुपर्छ भन्ने कुराहरू पोषणको लागि त्यो सिकाइएको छ। भनौँ न मुस्लिम समुदायमा पनि त्यस्ता राम्रा पक्षहरू होलान् नि पोषणसँग जोडिएको, बालबालिका र महिलाको स्वास्थ्यसँग।
एकदम, जसरी कि अब एकदम दुध भनेको अब पूर्ण आहार हो भनेर त त्यो लेखिएको छ ग्रन्थमा होइन।
हजुर।
कसैले अब केही खान नपाए नि दुध मात्रै पुरा लिन सक्छ भने उसले सबै चिज प्राप्त गर्छ त्यसबाट। भनेपछि त्यो अहिले त साइन्सले पनि त्यही भनेको छ नि। भनेपछि त्यस्तो कुराहरू चाहिँ धर्ममा उल्लेख छन् जो हामीलाई थाहा छैन, त्यो थाहा हुनुपर्छ हामीलाई। त्यसरी नै हरेक धर्ममा त्यस्ता कुराहरू छन्। ती कुराहरूलाई चाहिँ हामीले कसरी बाहिर ल्याउन सक्छौँ जसले जो जुन हानिकारक परम्पराहरूलाई तोड्न सक्छ र त्यसमाथि यो यसले गएर चाहिँ हाबी भएर चाहिँ त्यसले हटाउन सक्छ, त्यसमाथि जोड दिनु पर्छ जस्तो लाग्छ मलाई धर्मगुरुहरूले।
हजुर। अस्तिको सम्मेलनमै फर्किँदाखेरि जस्तो त्यहाँ मन्त्रीहरू, सम्बन्धित आयोगका पदाधिकारीहरूले पनि प्रतिबद्धता जनाउनु भएको थियो। अलिकति भनौँ न, हरेक 5-5 वर्षमा बीबीसीले जुन समीक्षा गर्छ, महिलाहरूका विभिन्न मागहरू जारी गरेर घोषणापत्रहरू अगाडि ल्याउँछ, त्यसलाई कार्यान्वयनको लागि चाहिँ हाम्रो सरकारले के गर्दै हुन्थ्यो?
भन्ने तपाईँलाई लाग्छ र कतिको आशावादी हुनुहुन्छ?
अब हेर्नुहोस्, जुन त्यो घोषणापत्र छ त्यो समग्र महिलाहरूको आवाज हो नि त्यो, होइन? फेरि बीबीसीले त 7वटा प्रदेशमा गएर कन्सल्टेसन गरेर निचोड निकालेर ल्याएको हो। त्यसपछि चाहिँ राष्ट्रिय महासम्मेलन भएको हो। भनेपछि त्यसले कतिको अर्थ राख्छ? नागरिक समाजको भोइस हो नि त त्यो, आवाज हो, समग्र नेपाली महिलाहरूको आवाज हो भन्ने किसिमले उसलाई राज्यले लिनुपर्छ र आफ्नो जुन रिपोर्ट सरकारले पनि त बुझाउँछ होला, होइन? भनेपछि त्यसमा चाहिँ अब यी कुराहरू आउनु पर्यो। अब महिलाको अवस्था कस्तो छ त्यो त अब सरकारले हेर्ने आँखा अर्कै हुन्छ, किनभने सरकारले हेर्छ हामीले के गरिसकेका छौँ भन्ने किसिमले हेर्छ सरकारले, नागरिक समाजले के गरेको छैन भनेर हेर्छ नि, होइन? बिचमा ब्यालेन्स मिलाउनु पर्ने हो नि त। केही नभएको पनि त होइन, धेरै कामहरू त भएका छन्, शिक्षामा उपलब्धि भएको छ, स्वास्थ्यमा पनि, स्वास्थ्य क्षेत्रमा पनि भएको छ। जति हामीले गुनासो गर्दै जान्छौँ त्यसमा सरकारले पनि आफ्नो ध्यान आकर्षण गरेर गरेकै हो। तर फेरि एउटा समावेशिताको कुरा आउँछ, डिफ्रेन्ट खालका कल्चरहरू छन्, त्यसलाई पनि सम्बोधन गरिदिनुपर्छ। एजुकेसनको कुरा भयो, दलितका, मुस्लिमका, आर्थिक विपन्नता खेपिरहेका समुदायले कसरी उच्च शिक्षा प्राप्त गर्छन् यसमा बढी फोकस हुनुपर्छ। अनि स्वास्थ्यको बुँदाले हामी फोकस गर्छौँ भने अब निःशुल्क स्वास्थ्य हुनु पर्यो, होइन? उपचारको व्यवस्था हुनु पर्यो। अब सस्तो खालको उपचार मात्रै दिएर भएन, जहाँ धेरै पैसाको लगानी हुन्छ त्यहाँ अब दुई छाक खानालाई समस्या भएको ठाउँमा कसैलाई रोग आइलाग्यो भनेदेखि त छुट्टै पैसाको व्यवस्था गर्नु पर्यो अहिलेको जमानामा। भनेपछि चाहिँ त्यसको यदि सरकारले व्यवस्था गरिदिन्छ भने, फ्री ट्रिटमेन्टको व्यवस्था गरिदिन्छ भने त्यो धेरै राम्रो। जस्तो प्रसुति गृहमा हेरौँ न, फ्री बच्चा जन्माउन सकिन्छ, त्यहाँ पैसा पनि छुट्याइदिन्छ भनेपछि यसले धेरै सपोर्ट गर्छ महिलालाई। त्यस्तै जसरी कि अब शिक्षाको कुरा गरौँ न, अब 10 कक्षासम्म त निःशुल्क शिक्षा छ सरकारले दिएको छ, त्यहाँनिर पनि कमी कमजोरी धेरै छ नि त। सरकारले स्कुल ब्याग दिएको हुँदैन, कपडा दिएको हुँदैन, किताबहरू दिएको हुँदैन, सबैले किन्न सक्दैन नि त। जहाँ जहाँ ग्याप छ त्यसलाई अलि अझ फुलफिल गरिदिने र एक लेभलमा पुगिसकेपछि अब महिलाको सम्मेलन थियो होइन, अब आर्थिक विपन्नताकै कारण दलितभित्र पनि जुन अझै दलित छन् होइन, उनको अवस्थाले हेरिदिनु पर्यो, सम्बोधन गरिदिनु पर्यो। मुस्लिम समुदाय पिछडिएको छ, किन पिछडिएको छ त, सरकारको जिम्मेवारी कहाँ छ यसमा, त्यसलाई गएर सरकारले सम्बोधन गरिदिनु पर्यो होइन। आफ्नै समाजले गर्दा पिछडिएको, कसरी पिछडिएको आफ्नै समाजले? हाम्रो समाजले नपढाएको भनेको होइन, चेलीबेटीलाई पढाउनै हुन्न भनेको होइन नि। पैसाको अभावको कारणले पनि चेलीबेटीले पढ्न सकेका छैनन् नि, 10सम्म पुगेर पढाइ छोड्नुपर्ने अवस्था छ। मदरसा शिक्षाको कुरा छ भने त्यसलाई क्वालिटी बनाइदियो भने फ्री यसै पनि छ, तर 5 कक्षापछि छोड्नुपर्ने बाध्यता छ। त्यसलाई क्वालिटी बनाइदियो भनेदेखि त अब त्यो 10 कक्षासम्म पढ्छन्, त्यसपछि अगाडि कसरी बढ्ने त्यो कुराहरूको संयन्त्र मिलाइदियो भनेदेखि चाहिँ अब त्यो बुँदाहरू सम्बोधन हुन्छन्।
हजुर, हिजोको दिनमा अब भनौँ न संविधान निर्माणको बेलादेखि नै तपाईँले जस्तो यो मुस्लिम आयोगको कुरा, महिला आयोगलाई संवैधानिक आयोगको रूपमा बनाउने कुराहरू त्यस्तोमा वकालत गर्दै आउनुभएको थियो र अहिले आयोगहरू भए, संवैधानिक आयोगहरू भए, तर यी मुद्दाहरूमा काम गर्नको लागि चाहिँ ती आयोगहरूले कतिको अग्रसरता देखाए, कतिको प्रभावकारी भयो या आयोगहरूको काम?
भूमिका खेलेको छ आयोगहरूले, किनभने मध्यस्थकर्ताको भूमिका हो आयोगको। जति पनि थिमेटिक आयोगहरू छन् उहाँको आफ्नो भूमिका छ। तर एउटा वातावरण सरकारद्वारा पनि हुनुपर्ने थियो त्यसमा, सम्बन्धित आयोगमा उनीहरूलाई एउटा फ्रिडम दिएर स्वतन्त्रताका साथ उहाँहरूलाई यो काम गर्न सक्नुहुन्छ तपाईँले, त्यही हिसाबले रिसोर्सहरू पनि जुटाइदियो भने हुन्थ्यो। कस्तो हुन्छ भने आयोग छ, आयोगको अध्यक्ष हुनुहुन्छ, अब उहाँ आयोगको अध्यक्ष छु भन्दैमा उहाँ ढुक्क हुनुहुन्छ होइन, तर मेरो जिम्मेवारी के भन्नेतिर चाहिँ उहाँले पनि अलिकति सरकारबाट चाहिँ आदेश हुनुपर्ने हो कि तपाईँको भूमिका यो हो र तपाईँको जुन हामी एउटा सानो एनजिओले पनि एउटा जेडी दिएको हुन्छ कि स्टाफ राख्ने बेलामा होइन, के के छ उसको भूमिका कर्मचारीको भनेपछि आयोगको अध्यक्ष र सबै आयुक्तहरू सरकारका कर्मचारी नै हुन् नि, उहाँहरू त तलब खाइरहेको छ नि त।
हजुर।
त्यसपछि त्यो आयुक्तहरू पनि इमान्दार हुनु पर्यो कि मलाई किनभने धेरै दुःख गरेर यो थिमेटिक आयोगहरू बनेका हुन् नि होइन, धेरै विरोध।
हजुर हो।
त्यस मुस्लिम आयोग त अब धार्मिक आयोग हुन्छ भनेर बन्नै दिएको थिएन हामीले, होइन। यो पिछडिएको समुदायको आयोग हो यो, धार्मिक स्थल हुँदैन यो होइन, धार्मिक विषयहरू उठाउने छैनौँ हामीले, विकासका कुरा गर्दैछौँ भनेपछि बल्ल बल्ल दिएको आयोग हो नि त। भनेपछि आयोगको जिम्मेवारी के हो भनेदेखि कहाँनिर ग्याप छ त्यो सरकारसम्म माझ लगेर कसरी त्यसलाई फुलफिल गर्ने हो नि त। अब यसमा अब कतिको आयोग सफल भएको छन् र कतिसम्म गर्न सकेको छ र गर्न सकेको छैन त्यो चाहिँ म पुरै त भन्न सक्दिनँ, तर धेरै गर्न बाँकी छ। उहाँहरूले चाह्यो भने गर्न सक्नुहुन्छ। उहाँहरूले एक्टिभली काम गर्नु भएन फेरि काम छैन यो आयोगहरूको हटाइदिउँ भन्ने हुन्छ। आयोगले काम गर्यो भने चाहिँ किन हटाउने भन्ने हुन्छ नि त। त्यहाँ कामै छैन भन्ने मौका हामीले किन दिने होइन? त्यो त उपलब्धि हो नि एउटा। हरेक समुदायको फरक कमिसन हुन्छ, एउटा ठुलो उपलब्धि हो नि त्यो। सरकारको बोझ पनि त हल्का गरेको हो नि त होइन? एउटा सेन्टरमा हुन्छ नि पोइन्टहरू। आयोगहरूले पनि आफ्नो समुदायका सबै कुराहरू एउटा खुल्ला रूपमा उहाँसँग त्यो सबै डकुमेन्ट हुनु पर्यो, अवस्था हुनु पर्यो। मधेसी आयोगमा समग्र मधेसका महिलाहरूको कस्तो अवस्था छ त्यो उहाँहरूसँग क्लियर हुनु पर्यो। सरकारलाई पनि सजिलो हुन्छ कि कहाँनिर ग्यापिङ रहेछ भनेर। अब हेर्दाखेरि डकुमेन्टै केही हुँदैन भनेपछि त तपाईँले रिसर्च गर्नु पर्यो, सर्वे गर्नु पर्यो, राख्नु पर्यो ठिक तरिकाले। त्यसरी नै अब मुस्लिम आयोग भनौँ, अरू आयोग भनौँ, सबै आयोगहरूको काम त यो हो नि होइन। तपाईँहरू त खुल्ला किताबको रूपमा हुनु पर्यो। अहिले डिजिटलाइज भएको छ सबै चिज, हरेक चिज चाहिँ इन्टरनेटमा तपाईँसँग रेडी हुनु पर्यो। अनि कसैले आएर केही गुनासो गर्छन् भने, एजुकेसनकै कुरा छ भने तपाईँले शिक्षा मन्त्रालयसम्म पुर्याइदिनु पर्यो। अनि शिक्षा मन्त्रालयले पहल गर्छ कसलाई कहाँसम्म हामीले स्कलरसिप थप्ने हो कि हामीले विपन्नता कहाँनिर विपन्नता छ त्यहाँनिर हामीले हेरिदिने हो भन्ने। अब त्यो आयोगले चाहिँ म आयोग हुँ भन्दैमा धेरै गौरव गर्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई। आफ्नो भूमिका जिम्मेवारी निर्वाह गर्नुपर्छ।
हजुर, अन्त्यमा मैले नसोधेको तपाईँलाई हाम्रो देशभरि रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई भन्न मन लागेको केही छ?
अब बीबीसीले 5 वर्षको समीक्षा गरेको छ हेर्नुहोस् होइन। अब यो नागरिक समाजको आवाज हो सबैको होइन। त्यसरी अब उहाँहरूको पनि एउटा सोच हुनु पर्यो कि कहाँसम्म को उपलब्धि भयो, सम्बन्धित निकायमा लोकल गभर्मेन्टसम्म उहाँको आवाज चाहिँ पुग्नु पर्यो र सही मेसेज पुग्नु पर्यो, जसले कि स्थानीय सरकारलाई पनि सहयोग होस्। हामीले कहाँनिर हामीले सरकारको भूमिका खेल्नुपर्ने छ र खबरदारी पनि गर्नुपर्ने हुन्छ उहाँहरूले। हामीले मात्र त्यो एउटा डिक्लारेसन दिएर मात्रै भएन कि हरेक नागरिकको आफ्नो भूमिका हुन्छ। यो महिलाको यो महासम्मेलन थियो भनेपछि यो हरेक महिलाको भूमिका हो कि यसमा यो महिला सम्बन्धी मुद्दाहरू कहाँसम्म सम्बोधन भए भएनन्। अहिले त स्थानीय सरकार छ, वडा अफिसहरू छन्, सजिलो छ, हामी जे पनि सरकारसम्म पुर्याउन सक्छौँ। अहिले हरेक नागरिकको जिम्मेवारी हो, उहाँले चाहिँ यसलाई जिम्मेवारीको रूपमा लिनुपर्ने हुन्छ भन्छु म।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सीआईएनलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो अन्तर्धार्मिक महासङ्घका उपाध्यक्ष र बियोन्ड बेजिङ कमिटी बीबीसीका महासचिव सीमा खान। उहाँसँग हामीले भर्खरै बीबीसीले सम्पन्न गरेको राष्ट्रिय महिला सम्मेलनको बारेमा, त्यसको निष्कर्षको बारेमा पनि कुराकानी गऱ्यौँ र अन्तर्धार्मिक क्षेत्रमा उहाँले खेलिरहनु भएको भूमिका र पोषण, स्वास्थ्य लगायत विषयमा र त्यसको प्रवर्धनको लागि अन्तर्धार्मिक क्षेत्रको भूमिका र विभिन्न हानिकारक परम्परागत अभ्यासको अन्त्य र सद्भाव कायम गर्न अन्तर्धार्मिक क्षेत्रको भूमिका लगायतका विषयमा छलफल गऱ्यौँ। यही छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। सीआईएन सुन्दै गर्नुहोला। नमस्कार।